साथीहरू गुड मर्निङ, शुभ प्रभात। आज असोजको 15 गते बुधबारको दिन बिहानको 6:30 बजीको मौसम देख्न सक्नुहुन्छ। यस्तो छ यो झ्याप्पै हुस्से लागे जस्तो देख्न सक्नुहुन्छ। पछाडि पुरा यो तुहालो छ। असोजको 15 गते बुधबार बिहान 6:30 बजीको दृश्य यो देख्न सक्नुहुन्छ। यो मोरङको रतुवामाई एरियामा चाहिँ यसरी झ्याप्पै कुहिरो लागे जस्तो पुस माघको दिनको जस्तो मौसम छ। यसरी यो पुरै यो देख्न सक्नुहुन्छ ठ्याप्पै कुहिरो छ। लगभग झट्ट भन्नुपर्दाखेरि पुस माघको दिनको जस्तो हुस्से लागे जस्तो। तपाईहरुकोतिर आजको मौसम कस्तो थियो, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। देख्न सक्नुहुन्छ यस्तो कुहिरो छ। करिब 4 दिनदेखि एकदम अत्याधिक गर्मी, साह्रै धेरै गर्मी, साँच्चै भन्नु भने चैत वैशाखको भन्दा पनि धेरै गर्मी चाहिँ भइराखेको थियो 3-4 दिनदेखि। आज अचानक यो यस्तो मौसम भएको देख्न सकियो। तपाईहरुकोतिर कस्तो मौसम छ कमेन्ट गर्नुहोला। यो चाहिँ मोरङ जिल्लाको रतुवामाई नगरपालिका क्षेत्रको दृश्य हो यो। भोलि विजया दशमीको, भोलिको दिन भनेको 2082 सालको विजया दशमी, आज महानवमी। हरिया धानका फाँटहरू, त्यस्तै यतापट्टि बाँसको झ्याङहरू र आजको यो मौसम असोजको दिनमा पनि यस्तो खालको मौसम। यो देख्नलाई यस्तो छ कि हुस्से लागे जस्तो, तर गर्मी भन्नुहुन्छ भने अहिले पनि एकदमै गर्मी नै छ। मौसम यस्तो देखिए पनि गर्मी एकदम गर्मी छ, देख्न सक्नुहुन्छ। धुम्म परेको दिन अनि आकाशलाई चाहिँ बादलले छेकेको, सूर्यलाई निस्किन नदिएको आजको चाहिँ मौसम झट्ट हेर्दा कन्याम र रमिते भेडेटारतिरको जस्तो मौसम चाहिँ यो मोरङको क्षेत्रबाट देख्न सकियो। मैले अघि पनि भने आज असोजको 15 गते महानवमीको दिन मोरङको रतुवामाई क्षेत्रमा चाहिँ यस्तो खालको मौसम देखिएको छ। तपाईहरु कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईहरुको ठाउँ नेपालको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईहरुको एरियामा आजको मौसम कस्तो छ, कृपया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र 2082 सालको बडा दशैंको सबैलाई धेरै धेरै शुभकामना, सुख शान्ति र समृद्धिको सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु बडा दशैं 2082 सालको।
होइन, आज इटाराको मौसम यस्तो छ भनेर चाहिँ पुरै
हजुर दाजु, आज कस्तो भयो नि मौसम?
एकदम आजबाट चाहिँ अब जाडो मौसम सुरु भयो जस्तो लाग्यो।
अनि गर्मी नै छ त अनि?
गर्मी त अहिले अब बेसीमा अब होला, तर अब सुरु भयो।
हरिया धानका फाँटहरू, हरिया धानका फाँटका सँगसँगै बाटो साइडमा रोपिएका यी राहरीहरू अनि त्यहाँबाट कालो बादल, आकाशको कालो बादल र झट्ट हेर्दा एकदम चिसो जस्तो देखिने मौसम, तर त्यस्तो चिसो छैन, खालि यो देखिएको मात्रै कुहिरो जस्तो छ। अनि यसरी धानमा चाहिँ झ्याप्प परेको शीत। आज असोजको 15 गते महानवमीको दिनको बिहानको दृश्य यो। यसरी झ्याप्प धानमा शीत परेको छ, देख्न सक्नुहुन्छ। यतिखेर हिजोको दिनमा एकदम घाम चाहिँ देखिन्थ्यो, मजाले तिखा घाम भने आजको दिन चाहिँ झट्टै हेर्दाखेरि धुम्म परे जस्तो। साथीहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको मौसमको बारेमा पनि पक्कै लेख्नु होला कमेन्टमा गएर। Thank you for watching, keep loving, keep supporting.